सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार पहिलोपटक एकै व्यक्तिले 26 अर्बभन्दा बढी सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको दावीसहित मुद्दा दायर गरेको छ। विगतमा राजनीतिक शक्तिलाई प्रभावमा पारेर जोगिँदै आएका दिपक भट्टलाई पक्राउ गरेर अनुसन्धान गरेको विभागले उनले विभिन्न जीवन बीमा कम्पनी तथा उद्योगको पैसा आफ्नो भ्रिकुटी स्टक ब्रोकर कम्पनीको खातामा हाल्न लगाएर व्यक्तिगत सेयर खरिद गरेको देखिएको छ। भट्टले जगदम्बा स्टिलको खाताबाट आफ्नो निजी खातामा 45 करोड रुपियाँ जग्गाको बैना बापतको रकमका रूपमा ट्रान्सफर गरे पनि जग्गा बैनाको प्रमाण पेश गर्न सकेका छैनन्। त्यस्तै बैङ्कको सीमा नागेर 45 करोड 4 लाख रुपियाँ कारोबार गरेका छन्। हिमालयन री इन्सुरेन्स कम्पनीको 2 अर्ब 73 करोड, हिमालयन क्याप सर्भको 37 करोड, हिमालयन सेक्युरिटिज बैंकरबाट 22 करोड 19 लाख, नेपाल माइक्रो इन्सुरेन्स र गार्जेन माइक्रो लाइफको 11 करोड 15 लाख भ्रिकुटी ब्रोकरकै खातामा ल्याएर भट्टले व्यक्तिगत सेयर खरिदमा प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। यसले भट्टले कसरी अरबौंको सेयरमा कब्जा जमाएका थिए भन्ने पनि प्रश्न पार्छ। भट्टले अवैध रूपमा ब्रोकर कम्पनीमा ल्याएको पैसाबाटै सेयर खरिद गरेको र त्यसमा सुलभ अग्रवाल सहितका व्यक्तिहरूले साथ दिएको दावी अभियोग पत्रमा गरिएको छ। त्यस्तै व्यवसायी सुलभ अग्रवालको 22 अर्बभन्दा बढी कोष रहेको हिमालयन री इन्सुरेन्सको रकम दुरुपयोगमा संलग्नता रहेको अनुसन्धानबाट खुलेको छ। जगदम्बा स्टिलको जग्गा खरिदका लागि भन्दै सुलभ अग्रवालले दिपक भट्टलाई दिएको 45 करोड अवैध रहेको, श्रीमतीको खाता प्रयोग गरेर 60 करोडदेखि 1 अर्ब 38 करोडसम्म अवैध रूपमा सेयर कारोबार गरेको र बिना नियम भ्रिकुटी स्टकबाट 62 करोड ऋण लिएको दावी गर्दै सुलभको अवैध सेयर जफतसहित कैद सजायको माग दावी गरिएको छ। शङ्कर अग्रवाल, साहिल अग्रवालले पनि बैङ्कबाट उद्योगको कच्चा पदार्थ खरिदका लागि लिएको रकम अवैध रूपमा दिपक भट्टको निजी खातामा हालिदिएको अभियोग छ। हिमालयन री इन्सुरेन्सका पदाधिकारीहरूले भने 55 नम्बरको भ्रिकुटी ब्रोकरलाई पेस्की रकम भन्दै अरबौं रुपियाँको चेक काटेर कम्पनीको पैसाको संरक्षण नगरेको आरोप छ। दिपक भट्ट र सुलभ अग्रवालको समूहले नै नेपाल री इन्सुरेन्सको अत्याधिक सेयर खरिद गरेका छन्। उनीहरूले ती सेयर आफ्नै लगानीमा रहेका कम्पनी र आफन्तलाई खरिद गर्न लगाएका छन्। सुलभ अग्रवालकी श्रीमती एकैजनाले हिमालयन रिको 17 लाख किता सेयर खरिद गरेको अनुसन्धानबाट खुलेको छ। भट्ट र अग्रवाल सहितको समूहले मात्रै नेपाल री इन्सुरेन्सको 1 करोड 40 लाख किता सेयर 17 अर्बमा खरिद गरेर 49,28,000 किता 6 अर्बमा बिक्री गरेको र बाँकी 90 लाख किताभन्दा बढी सेयर आफ्नै नियन्त्रणमा राखेको पनि अनुसन्धानबाट खुलेको छ। दिपक भट्टले 2077 साल साउनदेखि 82 साल असारसम्म आफ्ना चारवटा कम्पनी मार्फत 5 करोड 49 लाख मात्रै आम्दानी गरेको आन्तरिक राजस्व कार्यालयको तथ्याङ्कमा देखिए पनि उनको इन्फिनिटी होल्डिङ्सको मात्रै पुँजी 3 करोडबाट बढेर 48 करोड पुग्नुको स्रोत खुलेको छैन। आरोप लागेका शेखर गोल्छा सहितका व्यवसायीले पनि दिपक भट्टलाई साथ दिएका कारण मुद्दा खेप्नुपर्ने स्थिति आएको हो। हिमालयन री इन्सुरेन्सका अध्यक्ष समेत रहेका गोल्छा सहित 29 जनाले कम्पनीको पैसा संरक्षण नगरेको आरोपमा उनीहरूबाट सामूहिक रूपमा 20 अर्ब बिगो माग गरिएको छ। बिहिबार दर्ता गरिएको मुद्दाले राजनीतिक संरक्षणमा दिपक भट्टले चलाउँदै आएको साम्राज्य भत्किएको मात्रै छैन, राजनीतिक शक्तिले खराब मानिसलाई साथ दिँदा हुने वित्तीय अपराधको भयङ्कर दृश्य पनि अगाडि आएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।